नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर।
दर्शकवृन्द, भर्खरै भक्तपुरबाट ब्रेकिङ न्युज आएको छ। भक्तपुरमा महेश बस्नेत पराजित भएसँगै महेश बस्नेतले यो के गरेका छन्, घरमा रुवाबासी भएको छ दर्शक महानुभावहरू भक्तपुरबाट। त्यस्तै दर्शक महानुभावहरू, देशभरबाट घन्टीले कति ठाउँमा कति जित हासिल गर्यो यसबारे सब जानकारी दिनेछौँ। के घन्टीले बहुमत ल्याउला त, यसबारे सब जानकारी दिनेछौँ। अबको प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री लगायत अरू मन्त्रालयहरू कसले कुन कुन मन्त्रालय पाउँदैछन्, भर्खरै बालेन शाह र रवि लामिछानेले गरेका छन् यस्तो घोषणा। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै सिरा 1बाट नयाँ अपडेट आएको छ। सिरा 1मा घन्टीको जित भएको छ। बब्लु गुप्ता 41,322 मत ल्याई उनी विजयी भएका छन् भने त्यस्तै काङ्ग्रेसबाट रामसुन्दर चौधरी 9,784 मत प्राप्त गरेका छन् भने सूर्यबाट रामशङ्कर यादव 7,886 मत प्राप्त गरेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै नलपुर 1बाट पनि नयाँ अपडेट आएको छ। नलपुर 1मा घन्टीको जित भएको छ। 50,945 मत ल्याएका छन् राजन गौतम भने त्यस्तै दर्शक महानुभावहरू, काङ्ग्रेसबाट बालकृष्ण घिमिरेले 16,293, त्यस्तै भागीरथ सापकोटाले नेकपा एमालेबाट 9,131 मत प्राप्त गरेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। खोटाङ 1बाट नयाँ अपडेट आएको छ। खोटाङ 1मा भने माटोको जित भएको छ। आरएन राईले 16,612 मत लिई विजयी भएका छन् भने त्यस्तै देवविक्रम राई सूर्यबाट 12,714 मत ल्याएका छन् भने कडा टक्कर थियो। त्यस्तै वीरकाजी राई 11,957 मत ल्याई तेर्सो स्थानमा रहेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै पाल्पाबाट नयाँ अपडेट आएको छ। पाल्पा 2मा पनि घन्टी बजेको छ। माधव बहादुर थापाले 26,736 मत ल्याई विजयी भएका छन् भने हिमाल दत्त श्रेष्ठले 12,992 काङ्ग्रेसबाट ल्याउनु भएको छ भने ठाकुर प्रसाद गैरीले 10,503 मत ल्याई तेर्सो स्थानमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी एमालेबाट। त्यस्तै दर्शक महानुभावहरू, तपाईँहरूमाझ भर्खरै अर्को नयाँ अपडेट आएको छ। समानुपातिकतर्फ दलहरूको मत परिणाम आएको छ कुल देशभरको। त्यस्तै कुल मत 21,39,543 मत मध्येबाट टोटल प्रतिशत रासोपाले लिएको छ 51.59%। कुल मत 11,01,625 मत रहेको छ भने घन्टीको नेपाली काङ्ग्रेसबाट 16.94% रहेको छ। कुल मत 3,62,420 रहेको छ भने दोस्रोमा काङ्ग्रेस रहेको छ भने तेर्सोमा सूर्य रहेको छ। 13.61% 2,91,181 मत रहेको छ भने त्यस्तै ताराबाट प्रतिशत मत 5.94 1,27,191 मत रहेको छ भने त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 3.66 कुल मत 78,324 रहेको छ भने त्यस्तै माटोबाट 2.11 कुल मत 45,095 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, गण्डकीबाट नयाँ अपडेट आएको छ। गण्डकीमा रासोपाले जित्यो 12 सिट, काङ्ग्रेस 2, एमालेको भने 0 रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को दोलखा 1बाट नयाँ अपडेट आएको छ। दोलखा 1मा भने घन्टी बजेको छ। जगदीश खरेलले 32,376 मत ल्याई विजयी भएका छन् भने पार्वत गुरुङ 17,449 मत प्राप्त गरेका छन् सूर्यबाट भने। त्यस्तै विशाल खड्काले 13,065 मत प्राप्त गरी तेर्सो स्थानमा छन् ताराबाट। त्यस्तै दर्शक महानुभावहरू, डोल्पा 1मा भने ताराको जित भएको छ। डोल्पा 1मा धनबहादुर बुढा 6,802 मत ल्याएका छन् भने लकबहादुर रोकाया 5,316 सूर्यबाट छन् भने त्यस्तै कर्णबहादुर बुढा रुखबाट 2,947 मत ल्याएका छन्। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। सल्यान 1मा भने सल्यान 1मा पनि ताराको जित भएको छ। दर्शक महानुभावहरू, सल्यान 1मा रमेश कुमार मल्ल 23,189 मत रहेको छ भने ललित कुमार चन्द 20,904, त्यस्तै केशबहादुर विष्ट 17,558 मत लिएका छन् रुखबाट। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। मुलुकलाई सही दिशामा हिँडाउने जिम्मेवारी काँधमा आएको छ भन्दै स्वर्णिम वाग्लेले भन्नुभएको छ। अब यो देशको अर्थमन्त्री स्वर्णिम वाग्ले बन्ने लगभग पक्का पक्की भएको छ दर्शक महानुभावहरू। त्यस्तै अर्को पनि नयाँ अपडेट आएको छ दर्शक महानुभावहरू, भर्खरै सर्लाही 3मा रासोपाले जित्दा नारायण काजी र हरि उप्रेती भारी मत अन्तरले पराजित भएका छन् दर्शक महानुभावहरू सल्यान 3मा, सर्लाही 3मा भने। त्यस्तै दर्शक महानुभावहरू, उदयपुर 2मा भने घन्टी बजेको छ। सूर्य बहादुर तामाङले 14,802 मत ल्याई विजयी भएका छन् भने अम्बर बहादुर रायमाझी 7,648 मत प्राप्त गरी दोस्रो स्थानमा छन् एमालेबाट। त्यस्तै तेर्सोमा छन् रामकुमार राई काङ्ग्रेसबाट 7,290 मत। त्यस्तै काभ्रे पलाञ्चोक 1बाट पनि नयाँ अपडेट आएको छ। काभ्रे पलाञ्चोक 1मा भने माधव कुमार चौलागाई घन्टीबाट विजयी हुनुभएको छ, 29,618 मत ल्याउनु भएको छ भने गुणराज मुक्तान दोस्रो काङ्ग्रेसबाट हुनुहुन्छ 19,166। त्यस्तै दिनाथ गौतम ताराबाट हुनुहुन्छ 14,184 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, झापा 4बाट नयाँ अपडेट आएको छ। झापा 4मा भने घन्टी बजेको छ। 43,631 मत ल्याई शम्भु प्रसाद ढकाल विजयी हुनुभएको छ भने दोस्रोमा लाल प्रसाद सौवा लिम्बू 11,986 मत ल्याउनु भएको छ भने रुखबाट देवकुमार थेबे 9,434 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सयौं अवसर झापामै खन्याउँदा पनि ओलीले बेहोरे लज्जास्पद हार। ओली नराम्रोसँग बालेन शाहसँग हारेका छन्। केपी शर्मा ओलीको घमण्ड टुटेको छ भने त्यस्तै दर्शक महानुभावहरू, इलाम 2मा भने सूर्यको जित भएको छ। सुहाङ नेमाङको 22,426 मत रहेको छ भने भेषराज आचार्य 14,650 काङ्ग्रेसबाट हुनुहुन्छ भने सुदीप राई 14,400 मत ल्याउनु भएको छ माटोबाट। त्यस्तै दर्शक महानुभावहरू, कैलाली 1मा भने घन्टी बजेको छ। कैलाली 1मा, कैलाली 4मा खेमराज कोइराला 28,556 मत ल्याई विजयी हुनुभएको छ भने गोरखबहादुर विष्ट 11,301 मत काङ्ग्रेसबाट हुनुहुन्छ भने लेखराज भट्ट 9,444 मत ल्याई तेर्सो स्थानमा हुनुभएको छ। अवश्य पनि दर्शक महानुभावहरू, निर्वाचन अपडेटका लागि हामीसँगै रहनुहोला। अहिलेको लागि यति नै, फेरि अर्को अपडेटमा भेट हुनेछौँ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ झापा 2बाट। झापा 2मा घन्टी बजेको छ दर्शक महानुभावहरू, इन्दिरा राणा मगरले 60,110 मत ल्याई विजयी हुनुभएको छ भने देवराज घिमिरेले 11,368, त्यस्तै केशव कुमार भण्डारीले 7,219 मत माटोबाट हुनुहुन्छ भने देवराज घिमिरे सूर्यबाट हुनुहुन्छ। अवश्य पनि दर्शक महानुभावहरू, नयाँ अपडेटका साथ हामीसँगै रहनुहोला। फेरि अर्को भिडियोमा नयाँ अपडेटका साथ भेटौँला।